दर्शकवृन्द नमस्कार, म भीमलाल गिरी। आज मैले तपाईहरुलाई एकदम महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु, जो छ कि पञ्चक। मान्छे मर्यो, मान्छे मरेपछि चाहिँ पञ्चक पर्यो भन्छन् नि, तपाईलाई थाहा भएको कुरा होला। बाहुनहरूले पनि अब त्यतिखेर पञ्चक पर्यो छ भन्छन्, कोही पञ्चक परेको छ कि ल हेर्नुस् भनेर चाहिँ भनिन्छ। भनेदेखि त्यो पञ्चक तपाईहरूले सर्वसाधारणले पनि आफ्नो घर छर छिमेकीमा मान्छे मर्दाखेरि त्यो पञ्चक कसरी पर्यो, पर्यो कि परेन भनेर साधारण मान्छेले पनि पञ्चक हेर्न सक्ने त्यो म आज तपाईँलाई सरल उपाय बताउँछु है। तपाईँले पनि यो अलिकति पढ्न जान्ने मान्छेले र पात्र हेरेर चाहिँ दिन, यो दिनहरू चाहिँ गते हेर्न सक्ने मान्छेले त्यो आरामैसँग तपाईँले त्यो पञ्चक हेर्न सक्नुहुन्छ। र त्यो पञ्चक भनेको एकदम मुख्य कुरो हो। किन भन्दा मान्छे मर्यो भने पञ्चक पर्यो भनेदेखि 5 जनालाई लैजान्छ भन्छन्, त्यसको चाहिँ उपाय पनि गर्नुपर्छ। र हामीले कति ठाउँमा उपाय गरेको पनि देखेका छौँ र कति ठाउँमा उपाय चाहिँ गर्न नपरेको पनि देखिन्छ। किन भन्दा पञ्चक नपरे त पर्ने कुरो पनि भएन। त्यो भएको हुनाले आज मैले तपाईँलाई पञ्चक कसरी पर्छ, पञ्चक भनेको के हो, कुन नक्षत्र कुन राशि केमा चाहिँ पर्छ भनेर तपाईँलाई आज मैले यो डिटेलसित बताउँछु है। तपाईँले यो मेरो भिडियो कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला। र भीम रिगी च्यानल तपाईँ पहिला हुनुहुन्छ भनेदेखि मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गर्नु होला र कमेन्ट पनि गरिदिनु होला तपाईँलाई कस्तो लाग्छ, र यो सेयर पनि गरिदिनु होला। तपाईँ पहिला हुनुहुन्छ भने देश विदेशमा जहाँ हुनुहुन्छ यो भिडियो हेर्ने मान्छेले अब जहाँ पनि मान्छे मर्छ जहाँ पनि हेर्न मिल्छ। यो चाहिँ एउटा पात्र आफ्नो हातमा हुनु पर्यो। पात्र भइसकेपछि चाहिँ बाहुनलाई पनि सोध्नु परेन यो पञ्चक पर्यो कि परेको छैन भनेर सबै डिटेल्स तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। म तपाईँलाई सरल तरिकाबाट यो आज तपाईँलाई मैले बताउन गइरहेको छु। भिडियो लास्टसम्म हेरौँ है। र यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुलौँ। यस्ता राम्रा राम्रा कुराहरू र ज्योतिषका कुराहरू पनि मैले धेरै चाहिँ अब भिडियो बनाइसकेको छु र आगामी भिडियो पनि मैले बनाउने छु र तपाईँहरूको माझमा चाहिँ भएका कुराहरू ल्याउने छु। र यो पनि तपाईँले आज एकदम चाहिँ इम्पोर्टेन्ट लिएर चाहिँ महत्त्वपूर्ण लिएर तपाईँले हेर्नुहोला। ल तपाईँलाई म आज मैले चाहिँ यो यहाँबाट चाहिँ मैले लेखेको पनि छु र तपाईँलाई के हो भनेर त्यो पनि देखाउँछु। आउनुहोस् हेरौँ है त। ल आउनुहोस्, पहिला त पञ्चक भनेको के हो त्यो सुरु गरौँ है। के पञ्चक भनेको के हो भनेदेखि जो चाहिँ नक्षत्र हाम्रा 27 नक्षत्र हुन्छन्, 27 नक्षत्र मध्ये जुन चाहिँ 5वटा नक्षत्र हुन्छ त्यो 5वटा नक्षत्रमा मान्छे मर्यो भनेदेखि त्यसलाई पञ्चक भनिन्छ। जस्तै अब जुन चाहिँ नक्षत्र म तपाईँलाई बताउँछु हेर्नुहोस्, जुन चाहिँ नक्षत्र कुनमा पर्छ भनेदेखि नक्षत्र पर्छ एउटा कुम्भ राशि, लास्टको तपाईँको चाहिँ कुम्भ राशि र मीन राशि लास्टको दुई राशिमा पर्छ। दुई राशिमा पर्ने जो नक्षत्र छन् त्यो नक्षत्र भनेको एक धनिष्ठा नक्षत्र, शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र, उत्तर भाद्रपदा नक्षत्र र रेवती नक्षत्र, यिनी 5 नक्षत्र छन्। यो 5 नक्षत्रभित्रमा मान्छे मर्यो भनेदेखि पञ्चक हुन्छ है, पञ्चक भनिन्छ। तर एउटा पञ्चकको पनि कुरो छ हेर्नुहोस् है। अब त्यसमा पनि पञ्चक पर्यो भनेर अब चाहिँ कसलाई पिर्छ त भनेर त्यो पनि त हामीले हेर्न पर्यो नि त। त्यो कसलाई पिर्छ त भन्दाखेरि तपाईँलाई धनिष्ठा नक्षत्र, धनिष्ठा नक्षत्रमा मान्छे मरेको छ भनेदेखि गाउँमा चाहिँ 4 जनाको मृत्यु हुन्छ। जस्तै कि गाउँ र वडाभित्रकोमा 4 जनाको मृत्यु हुन्छ, घरको परिवारमा हुँदैन है। त्यो चाहिँ गाउँमा भनौँ, गाउँमा र वडामा चाहिँ 4 जनाको मृत्यु हुन्छ। यो चाहिँ पञ्चकले त्यसरी देखाउँछ। जस्तै अर्को आयो तपाईँको शतभिषा नक्षत्र। शतभिषा नक्षत्रमा मान्छे मर्यो भनेदेखि आफ्नो कुलको 4 जनालाई पिर्छ। त जो चाहिँ मान्छे एउटा त मरिहाल्यो, अर्को चाहिँ 4 जनाको चाहिँ मृत्यु हुन्छ, कुलमा हुन्छ। भनेपछि आफ्नो चाहिँ अब दाजु भाइहरूको चाहिँ जो कुल छ, कुलभित्रको 13 दिने दाजुभाइ कुलको भित्रमा 4 जनाको मृत्यु हुन्छ। हेर्नुहोस् है। अर्को आयो पूर्व भाद्रपदा। पूर्व भाद्रपदामा घरको चाहिँ मान्छेलाई पिर्दैन, घर वरिपरिको छर छिमेकी, अब कति अब छिमेकी छ वल्तिर पल्तिर तलतिर भनौँ न, यस्तो नजिकको मान्छेको 4 जनाको मृत्यु हुन्छ है पूर्व भाद्रपदमा। अब अर्को आयो उत्तर भाद्रपदा। उत्तर भाद्रपदमा घरधुरीकै 4 जनाको मृत्यु हुन्छ। उत्तर भाद्रपदमा यदि चाहिँ मानिसको मृत्यु भएको छ भनेदेखि घरकै 4 जना मान्छे, घरधुरीकै मान्छेको 4 जनाको मृत्यु हुन्छ है। त्यो चाहिँ हाम्रो चाहिँ शास्त्र लिएर हाम्रो उसले चाहिँ यही लेखेको छ, त्यही अनुसारले मैले भन्दैछु, हेर्नुहोस् है। अर्को चाहिँ तपाईँको चाहिँ रेवती नक्षत्र। रेवती नक्षत्रमा यदि मृत्यु भएको छ भनेदेखि आफ्नो गाउँदेखि अर्को गाउँ भनौँ, जस्तै अब हामीहरू चाहिँ एउटा चाहिँ यो टोलमा छौँ भनेदेखि अर्को टोलको चाहिँ 4 जनाको मृत्यु हुन्छ भनेको छ है। यसमा के छ भन्दाखेरि अब मृत्यु त हुन्छ, अब यसमा चाहिँ मैले चाहिँ पञ्चक पर्यो, पञ्चक कसरी पर्छ भन्दाखेरि त अब तपाईँलाई मैले यो बताइसकेँ है। अब 5वटा नक्षत्र, 5वटा नक्षत्रले एउटा नक्षत्रले कति घन्टा चाहिँ कति घन्टामा चाहिँ अर्को नक्षत्र आउँछ भन्दाखेरि तपाईँको चाहिँ 24 घन्टा, 24 घन्टाबाट लिएर 24, 25, 26.5, 26.5, 27 घन्टा, एउटा नक्षत्र 27 घन्टा, 24बाट लिएर 27 घन्टासम्म बसिरहन्छ है, त्यति घन्टासम्म बसिरहन्छ। त्यस्तै अर्को एउटा के छ भन्दाखेरि नक्षत्र, नक्षत्रबाट नक्षत्र त यो भइहाल्यो, राशि त धेरै हुन्छ, किन भन्दाखेरि नक्षत्र हाम्रो 27वटा हुन्छ होइन। 27वटा नक्षत्र 30 दिनको, 29 दिनमा, कोही 31 दिनको, 32 दिनको हाम्रो महिना हुन्छ। त्यसमा बाँड्दाखेरि कहिलेको चाहिँ 24 दिन, 24 घन्टा, कसैलाई चाहिँ 25 घन्टा, कहिले 26 घन्टा, कहिले 27 घन्टासम्म यिनीहरू चाहिँ एउटा नक्षत्र बस्छ। त्यसै गरेर अर्को एउटा यो तिथि हो नि त नि, तिथि पनि त्यही हो, तपाईँको 24बाट लिएर 24 घन्टा लिएर 25, 26, 27 घन्टासम्म एउटा तिथि रहिरहन्छ। आज बिहान एउटा तिथि छ भने भोलि बिहान, आज बिहान 9 बजे एउटा तिथि छ भने भोलि बिहान भोलि 10 बजीबाट पनि अर्को तिथि लाग्छ। त्यही अनुसारले घटबढ कसरी हुन्छ भने हाम्रो यो महिनाको चाहिँ हिसाब किताबले 31को यो महिना 32को 30को हुन्छ, त्यही अनुसारको त्यो घन्टाहरू पनि तपाईँको बदलिँदै जान हुँदाखेरि अब त्यही भएर घटी बढी भएर त्यसरी जान्छ। त्यसको उपाय अब तपाईँले पञ्चक पर्यो, पञ्चक पर्यो भनेर अनि त्यहाँबाट पञ्चक त उपाय त गर्नु पर्यो, किन भन्दाखेरि अब पञ्चक कसरी हेर्ने भन्ने त तपाईँलाई थाहा भइहाल्यो, मैले भनिहालेँ तपाईँलाई। अब यो नक्षत्रहरू यति नक्षत्रमा चाहिँ जन्मियो भनेदेखि अब तपाईँको चाहिँ मऱ्यो भनेदेखि, जन्मियो होइन मऱ्यो भनेदेखि त धनिष्ठा, शतभिषा, पूर्व फाल्गुनी, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, यति 5 नक्षत्रमा मान्छेको मृत्यु भयो भनेदेखि पञ्चक पर्यो। तपाईँले यही अब यो भन्दाखेरि तपाईँले पात्रोमा हेर्नुभयो भनेदेखि त पात्रोमा के लेख्या पहिला हुन्छ नि, पहिला चाहिँ गते लेख्या हुन्छ है, अनि त्यसपछि अर्को अर्को लेखेर एउटा चाहिँ नक्षत्र भन्नेमा चाहिँ न मात्र लेख्या हुन्छ। त्यसमा हेर्नुभयो भनेदेखि सर्लक्क लाएर तपाईँले त्यो पात्रबाट पनि आफै आजको चाहिँ के रहेछ नक्षत्र रहेछ त भनेर त्यो त्यसबाट तपाईँले तुरन्त बुझ्न सक्नुहुन्छ। यो एकदम सरल तरिका छ है। त्यसबाट अब पञ्चक परेर त अब के गर्ने त भन्दाखेरि अब जब तपाईँको चाहिँ अब ल हेर्नुहोस् है, एउटा चाहिँ अब त पञ्चकको दोष त मेटाउनु पर्यो होइन। दोष मेटाउनलाई के गर्ने भन्दाखेरि गहुँको पिठो मुस्ने, गहुँको पिठो मुस्ने र अनि तपाईँले कस्तो बनाउनु पर्छ भने गहुँको पिठो, गहुँका पिठाको चाहिँ अब यो जस्तै चाहिँ रोटी हालिन्छ नि, सुक्खा रोटी हालिन्छ, त्यस्तै सुक्खा सुक्खा खालको बनाएर रोटी हाल्ने जस्तो बनाएर पिठोको डल्ला बनाएर लामो बनाउने। लामो नि कति बनाउनु पर्छ भन्नु न, 6 इन्चीको बनाउनु पर्छ। यहाँबाट यो हातमा चाहिँ यो हातको चाहिँ माझी उलामको टुप्पाबाट लिएर यहाँसम्म 6 इन्ची हुन्छ। 6 इन्चीको तपाईँले चाहिँ त्यो चाहिँ लामो लामो 4वटा बनाउनु पर्छ। त्यो 4वटा चाहिँ 6 इन्चीको बनाउने र अनि त्यसपछि अब मोटाइमा तपाईँको अब त्यो माझी औँला जत्तिकै मोटो होइन, सकिन्छ भने बुढी औँठा जस्तो बनाउने भयो, नत्र भनेदेखि हातको औँला जुन चाहिँ औँलाको भए पनि त्यही अनुसारको मोटो बनाएर सर्लक्क 6 इन्चीभन्दा कमी हुनु हुँदैन। किन भन्दाखेरि मानिसहरू चाहिँ धेरै भएको चाहिँ नि अहिले अब 6 इन्चीको चाहिँ अब कोही 5.5 फुटको हुन्छ, कोही 6 फुटको हुन्छ, कोही 4.5 फुटको पनि हुन्छ। त्यही भएर एभरेजमा चाहिँ अब 6, 6.5 फुटको नि मान्छे हुन्छ है। त्यही भएको हुनाले एभरेजमा 6 फुट राखेको हुनाले 6 इन्चीको चाहिँ त अनिवार्य बनाउनु पर्छ। तपाईँले कहीँ कतै गराएका छैनन् भने पनि तपाईँले विचार गर्नुहोला र यसमा चाहिँ 6 इन्चको बनायो भनेदेखि राम्रो दोष मेटिन्छ है। अनि त्यसपछि त्यसलाई चाहिँ 6 इन्चीको बनाइसकेपछि अब यसलाई चाहिँ अब कस्तो प्रकारले अब जस्तै अब लासलाई कसरी लैन्छ त्यसरी नै अब त्यसलाई चाहिँ पूजासुजा गरेर अब त्यो परिकार गरेर त्यो त ब्राह्मणहरूले चाहिँ बाहुनले चाहिँ जो चाहिँ बाहुनले हो त्यसले गरिहाल्छन्, त्यो गराएर अनि त्यसपछि चाहिँ सँगसँगै लगेर घाटमा लगेपछि जो लास जलाउँदाखेरि सँगसँगै लगाएर चाहिँ लासमा जलाउनु पर्छ। यदि अब त्यति त्यो गर्दाखेरि नि तपाईँलाई यदि कतै अपरझट पर्यो, बाहिरैबाट लिएर जान पर्यो, तपाईँले कहिले हस्पिटलबाट लिएर जान्छन्, कतै बाटैबाट चाहिँ घाटमा लिएर जान्छ, सागर लिएर जान्छन् है, त्यो त्यतिखेर तपाईँलाई थाहा भएन ल यो लास जलाइयो भनेदेखि अर्को कसैलाई के छ भने घरमा आउँदाखेरि त तपाईँलाई पञ्चक परेको भन्ने थाहा भयो नि, हो त्यो थाहा भयो भनेदेखि त्यसमा के गर्ने त भन्दा जब चाहिँ डिकुरो फर्दाको 10 दिन हुन्छ नि, हो त्यो 10 दिनको दिन र त्यस्तो चाहिँ 4वटा चाहिँ पुत्ला बनाएर त्यही पिठाको 4वटा पुत्ला बनाएर विधि अनुसार त्यसलाई पनि जलाउने भन्ने चाहिँ हाम्रो शास्त्रबाट लिएर हाम्रा गुरुहरूले अस्ट्रोलोजी गुरुहरूले चाहिँ यो बताउनु भएको छ। र अब यही प्रकार गर्नुभयो भने तपाईँहरूलाई दोष मेटिन्छ है। अर्को कुरो के छ भन्दाखेरि पञ्चक त लायो, पञ्चक त तपाईँको यहाँ कति लाग्छ, 5वटा नक्षत्र जाँदाखेरि त तपाईँको त कमसेकम 5 दिन 6 दिन त त्यसै पनि लागिहाल्छ। अब यो नक्षत्रमा के गर्ने त भन्दाखेरि कुनै पनि नक्षत्र सुरु हुँदाखेरि कुनबाट नक्षत्रबाट सुरु हुन्छ त्यो त अब महिनाको चाहिँ बार त घुमी घुमी आइहाल्छ, आइतबार, सोमबार, मङ्गलबार होइन, 27 नक्षत्रमा घुम्दै घुम्दै आउँदाखेरि यो 5वटा पनि बिचमा आउँछ। बिचमा आउँदाखेरि अब कुन चाहिँ कोही चाहिँ आइतबारबाट सुरु होला, कोही सोमबारबाट सुरु होला, कोही मङ्गलबार होला, कोही बुधबार, कोही बिहिबार, कोही शुक्रबार, कोही शनिबार, त्यसबाट सुरु होला। तपाईँलाई मैले पहिला बारबाट चाहिँ के गर्न त्यतिखेर जो पञ्चक परेको बेलामा के गर्न हुन्छ के गर्न हुँदैन भनेर तपाईँलाई मैले फेरि यो भन्दै जान्छु। भिडियो लास्टसम्म हेर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। यदि पञ्चक तपाईँको आइतबार परेको छ भनेदेखि है, आइतबारको पञ्चकलाई रोग पञ्चक भनिन्छ है। त्यसबाट तपाईँलाई रोग लाग्यो भनेदेखि 5 दिनमा ठिक हुन्छ। त्यो 5 दिनमा तपाईँले के भन्दाखेरि त्यो ज्वरो आउने, अब डिसेन्ट्री भयो, ज्वरो, डिसेन्ट्री, रुघा खोकी यस्तो लाग्यो भने तपाईँलाई चाहिँ 5 दिनमा सन्चो हुन्छ है आइतबार। अब तपाईँलाई आयो चाहिँ सोमबार। सोमबारको पञ्चकलाई चाहिँ राज पञ्चक। सोमबारको पञ्चक तपाईँलाई अब सधैँ सबै सोमबार त एउटै त हुँदैन। जो चाहिँ यो पञ्चकको चाहिँ जब चाहिँ पञ्चक तपाईँको सोमबारबाट सुरु भएको छ भनेदेखि तपाईँले त्यो पञ्चक परेको सोमबार तपाईँले व्यापार गर्न सक्नुहुन्छ, व्यापार सुरु गर्न सक्नुहुन्छ, नयाँ घर सुरु गर्नुहुन्छ, नयाँ किन्न सक्नुहुन्छ, तपाईँले गाडी किन्न सक्नुहुन्छ, अनि तपाईँले चाहिँ घर किन्न सक्नुहुन्छ, जमिन किन्न सक्नुहुन्छ, कृषि गर्न सक्नुहुन्छ, कृषिमा खेतीपाती लाउन सक्नुहुन्छ। यदि तपाईँले यो पञ्चक परेको बेलामा सोमबार चाहिँबाट सुरु भएको पञ्चकमा तपाईँले यो काम गर्नुभयो भनेदेखि तपाईँलाई 5 गुणा बढी चाहिँ फाइदा हुन्छ सोमबारकोले। कुनै पनि व्यापार बिजनेस नयाँ गर्छु भन्नुभयो भनेदेखि यो पञ्चकमा गर्नुभयो भने तपाईँलाई एकदम चाहिँ 5 गुणा फाइदा भएर जान्छ है सोमबार। अब चाहिँ मङ्गलबारको कुरा गर्छु है म तपाईँलाई। मङ्गलबारको पञ्चकलाई अग्नि पञ्चक भनिन्छ है, यसलाई अग्नि पञ्चक भनिन्छ। तपाईँलाई यसबाट चाहिँ फाइदा के हुन्छ भनेदेखि यसकोमा काम गर्नुभयो भने कुनै कोर्ट कचेरी, कोर्ट कचेरी भन्छ नि, कोही कचेरी कसैलाई हराउनु छ भने यस्ता यस्ता यस्तै कोर्ट कचेरीका हराउनु, कतै मिटिङमा जानु छ, कतै बोल्नु छ भने, केही भन्नु छ भनेदेखि यो चाहिँ मङ्गलबार चाहिँ गर्नु। तपाईँलाई अग्नि कचेरी भन्छ यसलाई है, अग्नि पञ्चक भन्छ। यसले तपाईँलाई चाहिँ त्यही अनुसारको फाइदा मिल्छ है मङ्गलबारकोले। बुधबार छैन, बिहिबार छैन है, हेर्नुहोस् है यो पञ्चकमा 5वटा हुन्छ। अर्को आयो शुक्रबार। शुक्रबारबाट सुरु भएको छ भनेदेखि यदि पञ्चक चाहिँ शुक्रबार सुरु भएको छ भने यसलाई चोर पञ्चक भनिन्छ। हेर्नुहोस्, शुक्रबारबाट सुरु भयो भनेदेखि यो चाहिँ चोर पञ्चक हो। अब यदि तपाईँको चोर पञ्चक भन्नाले के बुझ्छ भने तपाईँ कतै जानुभयो घरमा चोरी हुन्छ, यात्रा गर्नुभयो बसमा चोरी होला, तपाईँको धन चोरी होला, माल चोरी होला, यस्ता चोरीको चाहिँ आरोप तपाईँले म कसैले भन्छ नि म फलाना ठाउँमा गएको थिएँ, फलाना जाँदाखेरि मेरो बाटोमा मोबाइल चोरी भयो, कसैले भन्छ धन चोरी भयो, कसैले भन्छ औँठी चोरी भयो, कसैको सिक्री तानेर लैदिए, त्यो चोरी चाहिँ तपाईँको चाहिँ के हुन्छ भने शुक्रबारको चाहिँ यो पञ्चकमा तपाईँ हिँड्नुभयो भने तपाईँको कि त घरमा चोरी हुन्छ कि त आफूलाई आफ्नो सामान चाहिँ चोरी हुन्छ। यसलाई चाहिँ हुन्छ नि चोर पञ्चक भनिन्छ है। अर्को आयो तपाईँलाई शनिबार। शनिबारको तपाईँको मृत्यु पञ्चक भन्छ त्यसलाई है। शनिबार तपाईँलाई मृत्यु पञ्चक भन्छ। यदि तपाईँ शनिबार कतै यात्रा गर्नुभयो भनेदेखि तपाईँलाई मृत्युसम्म चाहिँ पुर्याउँछ है, मृत्युसम्म पुर्याउँछ। तपाईँ कतै अब पानीमा जानुभयो भने डुब्न सक्नुहुन्छ, गाडीमा जानुभयो भने एक्सिडेन्टबाट लड्न सक्नुहुन्छ, अब कुनै ठुलै गाडीमा यात्रा गर्नुभयो भने गाडी पल्टिन पनि सक्छ, सानोमा एक्सिडेन्ट हुन पनि सक्छ। कतै टाढै जङ्गलतिर जानुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ अब बाघ भालु कतै केही छ भने त्यसले पनि दोष गर्न सक्छ। हतियार खेलाउनु भयो भने तपाईँलाई हतियारले पनि तपाईँलाई चाहिँ गर्न सक्छ। त्यही भएको कारणले त्यो चाहिँ यो पञ्चकमा, यो शनिबारको पञ्चक तपाईँले कहीँ जाँदा पनि यति हेरेर हिँड्नु होला। यसले चाहिँ असाध्यै चाहिँ खतरनाक हो यो। तपाईँले सुनिराख्नु भएको छ, फलाना ठाउँमा गाडी पल्ट्यो, फलाना ठाउँमा एक्सिडेन्ट भएर यतिजना मऱ्यो, उतिजना मऱ्यो, तिनीहरू सक्दै पनि यिनीहरू यो पञ्चकमा परेर हिँडेको हुनुपर्छ। मलाई त्यस्तै लाग्छ। तपाईँलाई अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँले हेर्दै विचार गर्नु होला। कसै कसै आफन्तहरू पनि यस्तो चाहिँ पञ्चक परेको बेलामा चाहिँ हिँड्न चाहिँ नभनिदिनु होला। तर के गर्न मिल्छ भनेदेखि तपाईँले शनिबारको दिन यात्रा गर्न चाहिँ गाह्रो पर्छ है। यात्रा गर्नु तपाईँले चाहिँ यो पञ्चक परेको बेलामा यात्रा गर्नु, पूजा गर्नु है, पूजा गर्न मिल्छ। अनि त्यहाँबाट कपाल काट्न मिल्छ। अब त्यसमा पनि अब त्यो ऊ हो श्राद्ध जस्तोमा गरेको कुरा हो नि त यो त। त्यही भएको हुनाले चाहिँ कपाल फाल्न मिल्छ। अनि त्यहाँबाट चाहिँ पूजाआजा गर्न नि मिल्छ, तीर्थ जान पनि मिल्छ। तर शनिबार होइन है, अरू दिनमा मिल्छ। ल आज तपाईँलाई मैले यो भिडियो चाहिँ बनाएँ, कस्तो लाग्यो सबैले कमेन्ट्स गरिदिनु होला, सबैले कमेन्ट्स पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि पञ्चकको बारेमा तपाईँलाई मैले चाहिँ जानेको सबै चाहिँ तपाईँलाई मैले बताइदिएको छु, कसरी पञ्चक हेर्ने त्यो पनि मैले बताइसकेँ र गर्ने नगर्ने कुरा पनि मैले तपाईँलाई भनिसकेँ, त्यो बारमा पनि तपाईँलाई मैले भनिसकेँ। सबै हेरेर मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद छ र यो च्यानललाई चाहिँ भीमगिरी च्यानल सब्सक्राइब गरेर सेयर गरिदिनु होला। र तपाईँलाई चाहिँ कुनै चाहिँ कमेन्ट्स छ भनेदेखि मेरो कमेन्ट्समा गएर चाहिँ युट्युब च्यानलको चाहिँ कमेन्ट्समा गएर कमेन्ट्स पनि गरिदिनु होला। र आजलाई मैले यो पञ्चकको बारेमा भनेको तपाईँलाई मैले अरू पनि मेरो चाहिँ अब धेरै भिडियोहरू छन् त्यो पनि हेरिराख्नु भएको छ होला। तपाईँलाई चिनै हेराउन मन छ, तपाईँलाई चाहिँ छोराछोरीको बिहे भएन, किन भएन, कसरी भएन, के दोष छ, अनि त्यसपछि तपाईँलाई कुन ग्रहले दिएको छैन, अहिले मेरो ग्रह कुन ग्रह चलिरहेको छ त्यो हेर्नको लागि तपाईँले मेरो यो भीमगिरी च्यानलमा पर्दैन होइन, तपाईँले मेसेन्जरमा पनि तपाईँ जोडिन सक्नुहुन्छ र युट्युबबाट आएर मेरो चाहिँ वाट्सएप नम्बरमा पनि तपाईँ जोडिन सक्नुहुनेछ र जोडिन सक्नुहुन्छ। तपाईँले चाहिँ केही पनि चाहिँदैन, मलाई चाहिँ यही पठाइदिएपछि तपाईँको चाहिँ भविष्यमा पुरै भनिदिन्छु। जन्म वर्ष, जन्म महिना, जन्म गते, जन्मेको समय र जन्मेको जिल्ला नेपालमा भएदेखि तपाईँले यति चाहिँ पठाउनु पर्छ। र विदेशमा हुनुहुन्छ भनेदेखि देशको नाम र जन्मेको ठाउँ यति पठाइदिनु, जन्मेको ठाउँ पठाइदिनु भयो भनेदेखि म देश विदेशमा पनि मैले पठाइराखेको छु। र देश अब धेरै जसो चाहिँ गइसकेका छन्। मेरा कति भिडियोहरू चाहिँ अब भोइस मेसेज मैले चाहिँ यो तपाईँलाई कुण्डली बनाएर पठाइदिएर तपाईँलाई भोइसमा चाहिँ पुरै चाहिँ मैले तपाईँको के के भएछ ग्रहहरू त्यो पनि मैले भनिदिएको छु। र कतिपयले चाहिँ मलाई मेसेज पनि गर्नुभएको छ, मिलो पनि भन्नुभएको छ। अहिलेसम्म कसैले पनि तपाईँले भनेको मिलेको छैन भनेर कसैले भनेको पनि छैनन् है। तपाईँहरूको चाहिँ इच्छा अनुसार तपाईँलाई इच्छा छ केही छ भनेदेखि, गुनासो भनेदेखि मेरो मेसेजमा आउनुहोला। वाट्सएप नम्बर मैले चाहिँ स्क्रिनमा दिइराखेको छु, त्यो स्क्रिनमा हेर्नुहोला। भन्दैले आजको मैले यो पञ्चकबाट चाहिँ तपाईँलाई बुझाएँ र तपाईँले यो कस्तो लाग्यो तपाईँले पनि बुझ्नुभएको होला, साधारण मान्छेले पनि बुझ्ने तरिकाले मैले बताइदिएको छु। ल आजलाई बिदा हौँ, अर्को एपिसोडमा भेटौँला है। हस्त नमस्कार।